छत्रि टोपी, यो घामको लागि छत्रि टोपी, मेरो कस्तो छ छत्रि टोपी। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू यो टाइम भनेको 3 बजिसक्यो है। 3 बजे मैले आज ब्लग सुरु गरेको छु साथीहरू। त मैले हेर्नु न यहाँ एउटा छत्रि टोपी, छत्रि क्याप किनेको। यो अलिकता मेरो टाउको सानै छ नि त साथीहरू, अनि यो टाउकोमा अलिकता ठुलो भयो कि, अनि त्यही भएर मैले यहाँ सिलाउन लागेको छु है। डन्टामा यस्तै हो, नेपालमा चल्छ। म चाहिँ हल्का चोकतिर तलतिर जान लागेको छु, पसलतिर। घाम छ, बेसकन घाम छ, छाताबाट हावाले फुरफुर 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 करङ मात्र उहाँ गरिदिन्छ, छाताको त्यो चाहिँ सबै फर्लक्कै फर्काइदिन्छ। त्यही भएर क्याप लाएपछि आनन्दै हुन्छ साथीहरू। म चाहिँ किन चोकतिर जान लागेको छु भने नि, हुन त मैले अहिले नभने नि हजुरहरूले थम्बनेलमा हेरेर त थाहा पाइसक्नु भएको छ कि म किन चोकतिर जान लागेको छु भनेर। साथीहरू आज चाहिँ मैले मेरो म्यामलाई सबैले औँसी मानिसक्नुभयो होइन, म मेरो दुईजना साथी दिदी अनि एकजना साथी, हामी तिनजना भएर चाहिँ हामीले चाहिँ औँसी भाग दिएको छैनौँ कि साथीहरू। आज खाना खान, बेलुका खाना खान मेरोमै खाना खानलाई बोलाएको छु नि त, अनि त्यही भएर अनि हल्का फुल्का अब मिठाईहरू मैले यहाँ कता राखेँ, मैले यहाँ मैले चुरा, टिका, लिपस्टिक, पोते सबै किनेर आइसकेको छु। सिन्दुर पनि छ। अब साडी किन्नलाई चाहिँ छोरी बजार गएको छ, उसलाई लिएर आइदेऊ भनेको छु। अब फलफुल मिठाई चाहिँ म यहीँ चोकबाट पसलबाट लिएर आउँछु। भरे खाना अब मासु त भइहाल्यो होइन। अब म चाहिँ पसलतिर जाँदैछु साथीहरू। यो क्याप चट्ट लाएर बनाएर लगाएर जान्छु है त साथीहरू। यो रेडी भइसक्यो है। अब अलिकता क्यामेरा बाङ्ग्यो किनभने मैले अलिकति उता राखेको छु, हल्का गरम भएर ए भएको छ, त्यही पनि टन्टमाइन। अब म यो देख्न सक्नुहुन्छ, यो मैले छत्रि टोपी, यो घामको लागि छत्रि टोपी, मेरो कस्तो छ छत्रि टोपी भनिदिनु होला। अब चाहिँ म फटाफट गइहालेँ है त साथीहरू, ढिलो हुन्छ साथीहरू। म कति पनि ढिलो नगरिकन अब म निस्किसकेको छु है। मेरो पट्टु यहाँ पट्टु, यसलाई बिहानीको सुरुवात पनि यही हो, बेलुकाको रात पनि यही हो अहिले हाम्रो लागि चाहिँ है। अब म चाहिँ फटाफट गएँ, अब किनभने बेलुका खाना पकाउनु परिहाल्छ, फेरि ढिलो हुन्छ साथीहरू। अब म्यामलाई मात्र होइन सरलाई पनि बोलाएको छु। हामी गर्दाखेरि धेरैजना पकाउन पनि टाइम लाग्छ, त्यही भएर अहिलेलाई चाहिँ म फटाफट गएँ, फटाफट आएँ। यो घामलाई चाहिँ डल्लै छेक्दो रहेछ है साथीहरू, एकदमै उपयोग हुने कुरा रहेछ है। एकदमै मजा आयो मलाई चाहिँ। मैले मिठाई किनिसकेँ है। अब चाहिँ फलफुलहरू, आलुहरू, थुप्रो सामानहरू किन्नु छ। म फटाफट किनिहाल्छु, एकदमै घाम छ, गरम भइसक्यो साथीहरू। म चाहिँ घर आइसकेँ है। यहाँ हेर्नु न मैले कति धेरै सामान लिएर आएको छु है, हात गलेर। ए हेर्नु न 4:15 भइसक्यो, बुढाहरू आउने बेला भइसक्यो है। अब चाहिँ म उनीहरूको लागि बिहानको भात छ, अन्डा ल्याउँछु भने बिर्सिएको छु साथीहरू। अब फटाफट भात, एउटा आलु हालेर भात भुटिदिएर खाजा खानिदिएर म अब मासु लिनु जानु, हतार भइहाल्छ। अब चाहिँ हतार भइहाल्यो मलाई के। त साथीहरू मैले यहाँ देख्न सक्नुहुन्छ मासु लिएर आइसकेको छु है। अनि यहाँ आलु उसिन्न बसालिसकेको छु, यहाँ साग पखाल्न रेडी गरेको छु। अब दिदी आउनु छ, दिदी आएर के गर्नु, नाति केटो ल्याउनुहुन्छ, नाति केटोले हेर्दै ठिक हुन्छ। काम सबै मैले गर्नुपर्छ साथीहरू। अब यहाँ फटाफट काम एकदमै फटाफट फटाफट गर्नुपर्छ। 5:30 भइसक्यो साथीहरू, 5:30। पकाउनु कुरा अलिअलि अलिअलि गरेर पनि धेरै नै छ। मैले चाहिँ सबै थोक पकाएर एकदमै रेडी गरिसकेको छु। अब गेस्ट आउनु बाँकी छ। यहाँ हरेक चिज मैले यता राखेको छु है, सब चिज म एक्लैले पकाएको साथीहरू। यहाँ दिदी अहिले भर्खर आउनुभएको यहाँ।
सरी म ढिलो आएकोमा।
ओ अर्को एकजनाले अझै सरी भन्नु बाँकी छ, अर्को एकजनाले अझै सरी भन्न बाँकी छ है।
आफ्नो गल्ती भएपछि सरी भन्नै पर्छ नि।
परिगयो नि त्यो त, म चाहिँ एप्रोनमै छु कि, हेर्नु नि यहाँ छिनेर। दर्शन म्याम हजुर, हाम्रो म्याम हजुर आइपुग्नु भयो भर्खर।
बुढेलाई
ईश्वर पिता
बुढेलाई
दर्शन सर हजुर, हाम्रो पाहुनाहरू भर्खर आइपुग्नु भएको छ यहाँ।
दर्शन सर।
यसले त कस्तो भ्याङ्लो लुगा पो लाएर बसिरहेको रहेछ, भर्खर देखेँ मैले।
मैले।
यहाँ मेरो पोइ बुढा पनि आउनुभएको छ। यहाँ भोकले रन्थनिएर बिहान खाना नखाइकन यहाँ खाना खान नआएर अनि मोही खान लाउनु भएको छ। होटेलको खाना मिठो कि बुढीको खाना देख्नुभयो? बुढीले बनाएको खाना हो, बुढीले बनाएको खाना खाँदाखेरि एकैचोटि भोलि बिहान, होटेलको खाना खाँदाखेरि भुँडी पुटुस्स।
होटलको त अब खाँदैन कहिले।
लु अब म्यामहरूलाई उ गरिहाल्नुपर्छ। अब चाहिँ फटाफट म्यामहरूलाई खाना खान दिइहाल्छु। तर त्योभन्दा पहिला चाहिँ केही सामान लिएर आएको छ है। औँसी भाग हो क्या, हामीले चाहिँ औँसी भाग हामीले दिएको थिएनौँ, भ्याएको थिएनौँ। हामी तिनजना साथी भएर चाहिँ औँसी भाग दिन गएको छौँ है त। आयो है,
यो हामीले औँसीमा केही गर्न पाएको थिएन।
केही गर्न पाएको थिएन।
त्यसरी त्यसो हुन्छ।
यो चाहिँ म्याम हजुरलाई, यो सर
यो हजुरलाई
ए
हजुरलाई,
यो कहाँ खाली हात
ईश्वर, अनि
सर हजुरलाई यो खाली हातका।
नगरेको मात्रै सर हजुर, अरू केही गरेको छैन।
म चाहिँ हामीले चाहिँ अब गर्ने गर्ने भनेको थियो, ऊ पनि बिजी, ऊ गीता पनि बिजी, दुईजनालाई कुर्दा म ढिला भयो।
अनि अस्ति अनि सबैले त्यही गरे होइन?
त्यो मलाई होइन, हामी थिएनौँ
होइन, हामीमा त्यसमा छैनौँ।
हो
त्यसमा, हामी थिएनौँ। त्यो भएर त म त उहाँ तल बसिरहेको थिएँ, अनि थाहा नै थिएन त।
हामी नभएपछि हामी त्यसमा सहभागी नभयौँ।
अनि त्यो हल्ला खल्ला भयो, अनि बाबुले लिएर तल बस्यो। म थाहा त थिएन रहेछ ल्याएको।
हो र।
गीता दिदीलाई त थाहा नै थिएन, मैले अलिअलि चाहिँ भनेको थिएँ।
अनि मैले उनीहरूलाई भनेको
अनि म चाहिँ उता जान्छु, चितवन जान्छु भनेको थिएँ नि, त्यही भएर।
हामी आउन नपाउनु भए भएर क्या त्यहाँ,
ए
अरूले वैशाख 14 गते औँसी मनाए, हामीले चाहिँ वैशाख कति गते?
28 गते
28 गते। हाम्रो म्याम हजुरलाई जहिले मनायो भने हाम्रो म्याम हजुर सधैँ खुसी।
हुन्छ, जहिले मनाएन हाम्रो इच्छा यो होइन,
त्यही भने हाम्रो इच्छा। अँ त नि, होइन
मनाउनै पर्थेन नि हेर त।
हाम्रो रहर इच्छा।
हामीलाई त्यही भने आफ्नो आमालाई दिनेलाई
पनि ल्याउनु पर्ने
सधैँको लागि औँसी हो।
जहिले दिए नि हुन्छ। अझ भन्ने रे के रमाइलो भइरहेछ।
5 सकेर मात्रै जानुहुन्छ।
यति अचार खान्छु चाहिँ
म्याम हजुर मात्र मोटाउनुहुन्छ कि कति धेरै हालिदिनु? ल मेरो एकजना साथी गयो, सरी भन त, तिमीले सरी भने होइन मलाई ढिलो आएकोमा।
हस्, बाई बाई बाई। ल सरी सरी।
मेरो बुढो यहाँ मक्क परेर बसिरहनु भएको छ। अब यहाँ गीता आमै पस्किँदै हुनुहुन्छ साग।
तपाईँलाई यहाँ साग छ, पस्किँदैछु, अलिकति राखिदिएको छु।
मलाई यहाँ हेर्नु यहाँ साथीहरू, मलाई साग हेर्नु त यहाँ लास्टमा आएर
मलाई पनि यहाँ हेर्नु त, मेरो हेर्नु न मेरो।
यतै हो। अब भने हाम्रो ज्वाइँ साहबलाई अब पूजा, ए म त खाइसकेँ भन्थेँ नि।
तपाईँको दुवैमा एउटा पास छ कि
ज्वाइँ साहब कस्तो भइरहेछ त खाना?
कति मिठो कति मिठो।
ओ धन्यवाद। हाम्रो पूजा छोरीमा भाइरल हुन्छ भनेर मुन्टो लुगाइसकेको छ, कपिराइट आउँछ भनेर।
आन्टी थम्बनेल के राख्ने थाहा त यसको?
के राख्ने?
जहिले
एलर्जी सेलर्जी पाएको
25वटा अरिकललाई 400 400 500 हो दुकानै
कहाँ छ एलर्जी? कहाँ छ एलर्जी? आफै नचाहिने कुरा
20वटा।
छ कि
यहाँ मिठा मिठा गफ भएर यहाँ हँसिरहेछ है
एक्लै हँसाएको थियो कि बसमा क्या।
त्यहाँ मम्मी कति पिर्लाएर घर
सबैजना।
त्यसमा जानुभन्दा त बरु प्लेनमा जान्छु नि भनेर आएर माइक्रोमै बस्न आयो भने
आउँछ पिर्लाएर त पैसा। अब 500मा माइत पुगिन्छ होइन, माइत पुगिन्छ 500मा।
गर्नु न अब।
अब 2300 भाडा भनेपछि म अनि कति पिलिनमै गएको भए नि हुने रहेछ।
बिचरा थाहा नहुने।
पिले नै जस्तो त रहेछ नि टोइलेट भएको बस भनेपछि।
त्यो बसको त सबै त्यो अनलाइन सिस्टमले काट्छ नि।
स्यान्डविच होइन। अनि
सोफा पनि।
अब सबैजना जान लाउनु भयो। कोसेली पूजा ज्वाइँ साहब यत्तेरिका कति रमाइलो भयो त। आज यतै बसौँ के,
हस् हस्, बसौँ बसौँ।
भर्खर कति बजेको र 10:15 त भएर के।
चाबी के अरे?
त साथीहरू सबैजना गइसक्नुभयो। बज्यो कति त? बज्यो 10:30। अब यहाँ कोही आफ्नो ड्युटी बुने खै भित्र मोबाइल हेरेर सुते सुते त्यस्तो छ है। त साथीहरू आजको लागि यति नै। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.